नमस्ते, मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आजको भिडियोमा म तपाईहरुलाई क्रिकेट खेल्नु सुरु गर्नलाई के के सामान किन्ने हो, कस्तो सामान किन्नुपर्छ है, त्यसको बारेमा म भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। ब्याट चाहिन्छ है, क्रिकेट ब्याट चाहिन्छ। ब्याटमा पनि कस्तो चाहिन्छ भनेपछि तपाईले कस्तो क्रिकेट खेल्ने हो, पहिला टेनिस खेल्ने हो कि अथवा ड्युजले खेल्न चाहनुहुन्छ है। यदि क्रिकेट पहिला यदि तपाईले टेनिसबाट स्टार्ट गर्न चाहनुहुन्छ भने टेनिस ब्याट सस्तोमा किन्नु होला, धेरै महँगो धेरै पैसा हालेर नकिन्नु होला, किनभने टेनिस ब्याट पछि गएर त्यो काम लाग्दैन यदि तपाईँ ड्युज खेल्नुहुन्छ भने। त्यही भएर टेनिस म्याच खेल्नलाई अलिक सस्तै ब्याट किन्नु होला है। अनि त्यस्तै ड्युज बल यदि खेल्न चाहनुहुन्छ भने ड्युज बलको सस्तोमा भनेको सबभन्दा काश्मीर विलो ब्याटहरू सस्तोमा आउँछ है। त्यस्तो ब्याट कुकाबुरा ब्याटहरू नकिन्नु होला, पहिले धेरै पैसा खर्च नगर्नु होला है, किनभने धेरै ब्याटहरू धेरै महँगो महँगो ब्याटहरू हुन्छन्, एसएस ब्याटहरू है। त्यही भएर प्लेयरहरूले के खेलिरहेछन् त्यो ब्याट भन्दा पनि आफूलाई एफोर्डेबल कुन हुन्छ, आफूले सक्ने जति सुरुमा, किनभने यदि सुरुमा बिगिनर हुनुहुन्छ भने ब्याटलाई मेन्टेन गर्न पनि एकदम गाह्रो हुन्छ कि है। त्यही भएर सस्तो ब्याट किन्नु होला। ड्युज ब्याट पनि काश्मीर विलोहरू ब्याटहरू सस्तोमा आउँछ, त्यो ब्याटहरू किन्नु होला। अनि त्यस्तै अब ब्याट जस टेनिस ब्याटको लागि सस्तो अब आफ्नै नजिकै पसल यदि छ भने सस्तो पाउनुहुन्छ त्यहाँ गएर किन्नु होला। यदि पाउनुहुन्न भने नजिकै यदि इन्डियामा जान सक्नुहुन्छ भने पाउनुहुन्छ, इन्डियामा धेरै सस्तो सस्तो ब्याटहरू आउँछ है, त्यहाँ गएर किन्न सक्नुहुन्छ। अनि त्यस्तै बलर, अब ब्याट भइसकेपछि त बल पनि चाहिन्छ खेल्नलाई है। टेनिस बलले खेल्न चाहनुहुन्छ भने टेनिस बल किन्नु होला पहिला। यदि ड्युज बलले खेल्न चाहनुहुन्छ भने ड्युज बल चाहिँ म आफ्नो के भन्छ किन्न सक्ने, धेरै महँगो कुकाबुरा बलहरू पनि आउँछ कि, कुकाबुरा बल, कुकाबुरा ब्याटहरू एकदम महँगो महँगो बलहरू आउँछ कि है। त्यो सब नकिन्नु होला, एकदम सस्तो आफूलाई पहिला प्र्याक्टिस गर्नलाई कुन बल राम्रो हुन्छ त्यो यदि के भन्छ सस्तो बल पाउनुहुन्छ भने सस्तै बलबाट पहिला प्र्याक्टिस गर्नु होला, किनभने ग्राउन्ड त्यति राम्रो हुँदैन हाम्रो नेपालको, आफ्नो घरतिरको खेल्दाखेरि त सिमेन्टेडहरू बढी हुन्छ है। अनि त्यो सिमेन्टेडमा खेल्दाखेरि त ड्युज बल त उत्तिखेर बिग्रिन्छ कि, एक दुई बल फाल्ने बित्तिकै त्यसको सेप एन्ड साइज सबै बिग्रिन्छ क्या। त्यही भएर धेरै पैसा फालेर काम छैन, सुरुमा सकेसम्म सस्तोमा आफूले किन्न सक्नेमा सस्तो बल किनेर प्र्याक्टिस गर्नु होला है। अनि त्यस्तै अब बलको भयो कुरा। अनि यदि किपर हुनुहुन्छ भने ग्लोभ्सहरू पनि किन्नु होला है। ग्लोभ्स पनि एकदम महँगो नकिन्नु होला। ग्लोभ्स हुन्छ, इनर हुन्छ, त्यो पहिला इनर अनि त्यसपछि ग्लोभ्स हुन्छ। अब सक्नुहुन्न भने इनर नकिन्दा पनि हुन्छ, पहिला ग्लोभ्सै किन्नु होला है। अनि त्यसपछि पछि अलिकति राम्रो प्रोफेसनल हुन लागिसकेपछि अनि बल्ल इनर सिनर किन्नु होला है। पहिला नम्बरमा त अब यदि किपर हुनुहुन्छ अथवा कोही किपिङ गर्न चाहन्छ भने त्यो के भन्छ ग्लोभ्स किन्दाखेरि त्यो पनि धेरै महँगो किन्नु पर्दैन, ब्रान्डेड किन्नु पर्दैन कि, आफूलाई सस्तो जे होस् नदुख्ने टाइपको भए पुग्छ क्या सुरु सुरुमा प्र्याक्टिस गर्नलाई के है। त्यस्तो किन्नु होला। प्याडहरू लगभग अलि राम्रै किन्नु होला प्याड, किनभने यदि ड्युज बलले खेल्नुहुन्छ भने यदि धेरै नराम्रो किन्यो भने पनि दुख्छ कि त्यो है प्याडहरू। त्यही भएर प्याड चाहिँ अलिकति राम्रै छानेर किन्नु होला, सस्तो भरपर्दो भन्छ नि, सस्तो भरपर्दो हाम्रो नेपाली भाषामा हो, त्यो सस्तो भरपर्दो किन्नु होला। प्याड किन्दाखेरि है एकदम जो सस्तो भरपर्दो प्याड किन्नु होला, नदुख्ने गरी नदुख्ने प्याड अनि अलिकति राम्रै अलि कम्फर्टेबल आफ्नो साइज किन्नु होला कि, लङ साइज किनेर एकदम सानो किनेर पनि काम छैन, जस आफूलाई ठिक्क हुने साइज नापेर किन्नु होला। अनि किपरले सुरुमा प्र्याक्टिस गर्दाखेरि सुरुमै क्रिकेट जो खेल्दै हुनुहुन्छ किपरको प्याडहरू नकिने नि हुन्छ सुरु सुरुमै के, अलिक पछि अलिकति जब आफू सिकिसकेपछि अलिक प्रोफेसनल हुन थालिसकेपछि बल्ल किन्ने के, त्यस्ता त्यस्तै चिजहरू। पहिले चाहिँ ग्लोभ्स मात्र किन्नु होला है। अनि त्यसपछि जुत्ता भयो, जुत्ता चाहिँ मेन राम्रो किन्नु होला, किनभने जुत्ता हो मेन, खेलाडीहरूलाई चाहिने भनेको मेन जुत्तै हो कि, जोसुकै चाहे बलर हो चाहे ब्याट्सम्यान हो, किनभने रनिङ एक्सर्साइज गर्न रनिङ गर्दाखेरि अनि यदि बलिङ गर्दाखेरि ब्याटिङ गर्दाखेरि चाहिने भनेको राम्रो जुत्ता हो। जुत्ता पनि एकदम एडभान्स एकदम ब्रान्डेड नकिन्नु होला, जस ठिक्कको अलि तल चाहिँ रबर भएको किन्नु होला, जस उसले चाहिँ माटोलाई ग्रिप हुन्छ क्या जुत्तामा।
अलिक ग्रिपवाला किन्नु होला, जुन कि त्यो जुत्ता नचिप्लियोस् के, रनिङ गर्दा पनि नचिप्लियोस् अथवा बलिङ गर्दा पनि नचिप्लियोस्, ब्याटिङ गर्दा रनिङ, ब्याटिङ गरेर रनिङ लिन्छ नि, रन लिन्छ नि, त्यो रनिङ गर्दाखेरि नचिप्लिने खालको जुत्ता लिनु होला, त्यो चाहिँ एकदम राम्रो हुन्छ कि है। अनि हेलमेट पनि यदि ग्रुपमा हुनुहुन्छ भने ग्रुपमा एक दुईजनाले यसो किन्नु होला है। सबैलाई छुट्टै एउटा एउटा चाहिन्छ भन्ने छैन नि त सुरुमा त के भन्छ खेल्नलाई त है। त्यही भएर टेनिस बलमा खेल्दाखेरि त नखेले नि नलाए नि हुन्छ, लाउँदैन कसैले पनि खासै है। तर ड्युज बलमा खेल्दाखेरि त कम्पलसरी हेलमेट त चाहिन्छ, चाहिन्छ, जसरी पनि चाहिन्छ है, किनभने बहुत डेन्जर हो नि त, टाउको साउकोमा लगायो भने त है मान्छे मर्न पनि सक्छ। त्यही भएर हेलमेट पनि राम्रो किन्नुपर्छ। तर अब सुरु सुरुमा प्र्याक्टिस गर्नलाई सस्तो हेलमेटहरू पनि जति पनि पाउँछ कि है। अनि बोइजहरूलाई एब्डोमिनल गार्ड है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो चाहिँ सेयर नगर्नु होला कसैले, किनभने कसलाई के के रोग हुनसक्छ। त्यही भएर आफ्नो पर्सनल एब्डोमिनल गार्डलाई त्यो गार्ड चाहिँ आफ्नो किन्ने होला, त्यो धेरै महँगो पनि पर्दैन, लगभग 200-300 आउँछ त्यो है। त्यो चाहिँ टेनिस बल खेल्दा पनि लाउँदा हुन्छ कि, त्यो लाएपछि के भन्छ बानी बस्छ कि है। त्यही भएर त्यसले के भन्छ लायो भने त कस्तो दुख्छ नि त है, बल लायो भने त फनन घुमाइदिन्छ त्यो त है, बस्ने गरी यस्तो दुख्छ नि। त्यही भएर बोइजहरूले स्पेसली त्यो चाहिँ पर्सनल किन्नु होला आफ्नो, 200-300 पाउँछ। यदि टेनिस बलले खेल्न चाहनुहुन्छ भने टेनिस बल खेल्दा पनि लाउनु होला, ड्युज बलले खेल्दाखेरि त कम्पलसरी लाउनै पर्ने हुन्छ है। अनि किटहरू नकिने नि हुन्छ, ठुल्ठुलो त्यो सुरुमा चाहिँदैन, आफ्नो पर्सनल एउटा सानो तिनो ब्याग भयो भने त्यसैले त्यसमै आफ्नो ग्लोभ्सहरू हेलमेटहरू हाल्दा हुन्छ क्या है। एकदम ठुलो महँगो किट्स सुरुमै किनेर पुरा ऊ देखाउने होइन क्या। पहिला नम्बरमा त क्रिकेट सिक्ने बेलामा के हामी जो अब म सिक्ने बेलामा कुरा गर्दैछु है, सिक्ने बेलामा धेरै कुरा चाहिँदैन कि है। एकाडेमी जोइन गर्नुहुन्छ भने लगभग एकाडेमीले नै प्रोभाइड गरिदिरहेको हुन्छ, आफूले लाने भनेको ब्याटहरू मात्र हो है, ब्याट जुत्ता मात्र हुन्छ होइन भने त लगभग एकाडेमीमै पाउनुहुन्छ, बलहरू पाउनुहुन्छ तपाईँले, हेलमेट पाउनुहुन्छ त्यहीँ पाउनुहुन्छ, अनि ग्लोभ्स अनि के भन्छ प्याडहरू सबै त्यहीँ पाउनुहुन्छ। तर एब्डोमिनल कार्ड त्यहाँ पाउनुहुन्न तपाईँले त, आफ्नो पर्सनल लानुपर्छ है, किनभने त्यो कसलाई के रोग हुन्छ थाहा हुँदैन है। अनि किन्ने भनेको अब नेपालमा अब धेरै अहिले त किन्ने कुरा अनलाइन पनि भइसकेको छ मेरो विचारमा, सायद दराजहरू पनि पाउँछ, मेरो सपिङमा पनि छ, अनि त्यसपछि लोकल सपहरू पनि पाउन थालेछ अहिले, पहिलाभन्दा अहिले धेरै काठमाडौँमा धेरै पाउँछ है। र बुटवल भैरवतिर पनि पाउँछ, तपाईँ यदि बुटवल भइरहेको हुनुहुन्छ भने सुनौलीतिर एकदम सस्तोमा पाउँछ है बल ब्याटहरू। अनि त्यस्तै जस एकदम धेरै सामान नकिन्नु होला के है। यो चाहिँ मैले बिगिनरको लागि मात्र बनाएको, प्रोफेसनललाई यदि चाहिन्छ भने भन्नु होला, त्यो पनि म भन्छु है के के चाहिन्छ, किनभने धेरै सामानहरू चाहिन्छ के, त्यो फेरि एउटा किट नै चाहिन्छ, खतरा ठुलै किट चाहिन्छ, त्यसमा पनि अट्दैन कि, त्यति धेरै सामान चाहिन्छ क्रिकेट खेल्नलाई। जस यी सामानहरू चाहिँ एकदम आफूले कतिमा बजेट छ आफ्नो, त्यो बजेट अनुसार किन्ने सुरुमा बल ब्याट है। यदि टेनिस खेल्न चाहनुहुन्छ भने टेनिस ब्याट पहिला सस्तै ब्याट किन्नु होला, बल पनि टेनिस बल पाउँछ, सस्तै बल पाउँछ, टेनिस बल ब्याट भइहाल्यो। अनि स्टम्पहरू चाहिँ सुरुमा अब सस्तै प्लास्टिकहरूको स्टम्प पनि पाउँछ क्या, सस्तोमा स्टम्प प्लास्टिकहरूको पाउँछ, त्यहाँबाट स्टार्ट गर्ने क्या सुरुमा है। अनि त्यसपछि अलिक त्यहाँदेखि बढ्दै बढ्दै जाने हो क्या सुरुमा है। अनि जस आफूहरूलाई अब ग्रुपमा खेल्दाखेरि त ग्रुपिङमा पाइन्छ है, त्यस ग्रुपमा यदि पायो भने त सबैले सेयर गरेर खेल्दा पनि राम्रो हुन्छ त्यो। अनि सेयर गरेर पैसा लाउने अनि सेयर गरेर खेल्दाखेरि त्यो पनि राम्रै हुन्छ है। जस त्यसरी खेल्दा पनि हुन्छ तपाईँहरूले। मेन यदि खेल्न चाहनुहुन्छ भने पहिला नम्बरमा त आफ्नो एफोर्ट दिनुपर्छ कि है, आफ्नो सामानभन्दा पनि अब सामान त छँदैछ, तैपनि आफ्नो एउटा लगन हुन्छ नि त क्रिकेटमा, अब कहाँदेखि स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, अनि त्यसपछि कुन लेभलसम्म म पुग्छु भन्ने कुरा पहिलेदेखि माइन्ड सेट गर्नुपर्छ। अनि बल्ल सुरु गर्नु होला है। म चाहिँ यहाँ रमाइलोको लागि खेल्छु भनेपछि त्यही हिसाबले खेल्नु होला। यदि प्रोफेसनल बन्न छ भने प्रोफेसनल खेल्नलाई त सुरुदेखि स्टेप बाई स्टेप अन्डर 16 हुँदै अन्डर 19 हुँदै सिनियरसम्म बल्ल पुगिन्छ, एकैचोटि डाइरेक्ट सिनियर टिममा पुगिन गाह्रो छ है। त्यही भएर त्यो स्टेपहरू हुन्छ। यी कुराहरू एकदम इम्पोर्टेन्ट कुराहरू हो। यी कुराहरू लाउन जानेन भने है, अनि युज गर्न जानेन भने पछि गाह्रो हुन्छ। त्यही भएर सुरुदेखि नै सानो सानो एउटा एउटा सामान युज गर्दै गयो भने पछिलाई एकदम फाइदा हुन्छ है। अहिलेलाई भिडियो यति नै हो है। अनि तपाईँहरूलाई भिडियो कस्तो भयो, कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने कमेन्ट गर्नु होला। अनि तपाईँलाई अरू केही सोध्नु छ भने एकदम सोध्नु होला, कमेन्ट गर्नु होला, कमेन्टमा लेख्नु होला, म कमेन्टको रिप्लाई पनि गर्छु है। क्रिकेटको बारेमा केही सोध्नु छ भने नेपालको है, एकदम म एकदम नजिकको भएर थाहा छ क्या है, म क्रिकेट आफूलाई थाहा भएर सेयर गर्न खोजेको, आफूलाई आइडिया जुन छ त्यो चाहिँ सेयर गरेको। तपाईँहरूलाई यदि केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। अहिले यति, बाई बाई, नमस्ते।